सबैलाई बेहोसीको सुई लगाएर त्यो राति जब भइसक्यो बोरामा हालेर चिम्नी भट्टामा जिउँदै चाहिँ फालेको हो। कुकुरभन्दा बदतर बनाइदियो हामीले मान्छेले, कुनै माया दया छैन। त्यस्तो मान्छेले मानव भन्ने हामी स्वीकार गर्दैनौँ।
इँटा भट्टामा जिउँदै मान्छे जलाएर मारेको आरोप लागेर जिल्ला अदालतबाट दोषी ठहर भई जन्मकैदको सजाय पाएका काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमलाई उच्च अदालतले भने सफाई दिएको छ। उनलाई सफाई दिने लाइनमा सबैभन्दा अगाडि थिए काङ्ग्रेस नेता शेरबहादुर देउवा। यसरी देउवाको साथ पाएर नै होला आलम भने अदालतको आदेश पालना गराउन खटेका प्रहरी अधिकारीलाई त्यति बेला यस्तो धम्की दिइरहेका थिए।
मान्यज्यूले अशान्ति हुन्छ, पुरै आगो लाग्छ, मान्छे मराउँछु, खुन कहाँ मिल्छ?
एकदम हुन्छ, एकदम हुन्छ, हुँदैन।
हुँदैन हजुर, त्यो कुनै हालतमा।
तपाईँलाई हातकडी लगाउँछु तपाईँलाई।
ठिक छ, ठिक छ, म जेल जान तयार छु मान्यज्यू, म जेल जान तयार छु।
तपाईँलाई हातकडी लगाउँछु, तपाईँलाई हातकडी
यदि हजुरले सर्वोच्चको आदेशको कार्यान्वयन गराउँदाखेरि हजुरले मलाई जेल पठाइबक्सनुहुन्छ भने म जेल जान्छु।
जेल आज असहाय परिस्थितिको निर्माण।
केही समय अगाडि शेरबहादुर देउवाले रौतहट पुगेर आफू अफ्ताब आलमलाई छुटाउन लागि परेको बताएका थिए।
आफ्ना किसिमबाट उहाँलाई छुडाउनलाई लागिरहनेछु।
त्यो सँगै अफ्ताब आलम अब छिट्टै छुट्ने कुरामा आफू विश्वस्त रहेको भनी बताएका थिए। उनले त्यसो भन्नुमा 2 वर्ष अगाडि काङ्ग्रेसको कोटाबाट 17 जना न्यायाधीशहरू उच्च अदालत जनकपुर पुगेका थिए। नभन्दै आलमले उच्च अदालतबाट सफाई पाएका छन्। सफाई दिने न्यायाधीश हुन् खुशी प्रसाद थारू। थारू तिनै न्यायाधीश हुन् जो काङ्ग्रेसकै कोटाबाट उच्च अदालत जनकपुर पुगेका थिए। खुशीराम थारू यस्तो छविका व्यक्ति हुन् जसले ललिता निवास जग्गा प्रकरणमा मुछेका काङ्ग्रेस नेता विजय कुमार गच्छेदारलाई समेत सफाई दिएका थिए। यति मात्रै होइन, अन्तशुल्क छपाई प्रकरणमा पूर्व मुख्य सचिव वैकुण्ठ अर्याललाई समेत सफाई दिएका थिए। के भएको थियो त अफ्ताब आलमको घटना, आउनुहोस् छोटो चर्चा गरौँ। 2064 सालमा संविधान सभाको चुनाव हुँदै थियो। चुनाव हुनु एक दिन अगाडि रौतहटमा बम विस्फोट हुन्छ। उक्त विस्फोट उनै आलमको घरमा बम बनाउने क्रममा भएको थियो र त्यस विस्फोटमा घाइते भएकाहरूलाई उपचारको लागि लानुको सट्टा नजिकैको इँटा भट्टामा लगेर जिउँदै भट्टीमा हालेको आरोप अफ्ताब आलमलाई लागेको थियो। यस घटनाका पीडितहरू अहिले पनि यसो भनिरहेका छन्।
सबैलाई बेहोसीको सुई लगाएर त्यो राति जब भइसक्यो बोरामा हालेर चिम्नी भट्टामा जिउँदै चाहिँ फालेको हो। त्यो एकदम प्रष्ट छ। कुकुरभन्दा बदतर बनाइदियो हामीले मान्छेले, कुनै माया दया छैन। त्यस्तो मान्छेले मानव भन्ने हामी स्वीकार गर्दैनौँ। हामीलाई यो न्याय।
यो भिडियो हेरिसके पछाडि तपाईलाई कस्तो लाग्यो कृपया एउटा कमेन्ट गर्न नभुल्नुहोला। अनि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला ताकि आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियोहरू हेर्न पाउनुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ, तबसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल।